मेरो एउटा केही बाध्यता थियो, त्यो बाध्यता पनि गर्दैछु। समाजको लागि मैले राम्रो काम पनि गर्दैछु र हजुरहरूले मलाई एकदम गाली गर्छ अरे। मलाई आज म भन्न सक्।
भयो।
छोरीलाई राम्रोसँग आशीर्वाद दिने आमा। लाउनु केरा खै बिचरा।
हाँ बबुआ मृदंग बजे बजे हारमोनिया बजे तोरा माँ की डलिया हो डम डम डमरू बजे शिव महादेवा के डम डम डमरू बजे शिव महादेवा के डम डम डमरू बजे शिव महादेवा। ओम नमः शिवाय नमः शिवाय।
मागेपछि दिनु परेन भने।
धनी पुत्र से आनंद हुन्छ, ठुलो मान्छे धनी हुन्छ।
अरे नंबर से आने दो, साइड से हटो। ए बगा दे, ए लंगड़ा बगा दे, ए लंगड़ा, ए लंगड़ा,
केही गर्नु।
साइड में हो जा, नंबर से आने दो। मेरे पास कोई बीच में है ना, उसको बीच में जो बैठा है ना उसको देना केवल, जो तेरे बैठा है ना उसको।
वो तो नहीं दिया।
वो वाला तो नहीं दिया।
पीछे वाला बड़ा।
हाम्रै आज नारी दिवस हो होइन। हामी चाहिँ वृद्धाश्रमहरूलाई बाँड्दै हिँडेको। आमा लाउनुहोस्, के खानुहुन्छ खानुहोस्, लिनुहोस् यो हो। ल केरा पनि वृद्धाश्रमलाई बाँड्दै हिँड्ने हो हामी। लाउनुहोस्, खानुहोस् खानुहोस् बा, खानुहोस् मेरो बा, खानुहोस्, लिनुहोस् लिनुहोस्। केरा पनि के मोजे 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 बा मोजे मोजे दिनुहोस्। अलि दिँदा पनि हुन्छ नि त।
अलिक।
नमस्ते हजुरहरूले सबैजनालाई मेरो तर्फबाट नमस्ते है। म आज पशुपतिमा नारी दिवसको उपलक्ष्यमा वृद्ध बा आमाहरूलाई मैले केही धेरै दिन सक्दैन, केही मैले फलफुलहरू लिएर मैले दिँदैछु। म पनि एउटा मान्छे हो, म भित्र एउटा मानवता पनि छ होइन। अनि त्यसैले म जस्तै लाग्छ उहाँ पनि, उहाँहरूको कोही छैन सहारा दिने होइन। त्यसैले चाहिँ मैले उहाँहरूलाई फलफुल बाँड्दै आएको हो होइन। त्यसको माया पाउनुको लागि होइन। उहाँहरूले जति गाली गर्नुहुन्छ गर्नुहोस्, तर उहाँहरूले मेरो अब एउटा सानो कुरोले गर्दा उहाँहरूले त्यस्तो गाली गर्नुभयो होला। म त्यसको लागि म हजुरहरूलाई thank you भन्न चाहन्छु होइन। तर किनकि अब एउटा मान्छेको बाध्यता हुन्छ होइन। तपाईँहरूले मलाई जति गाली दिनुहुन्छ दिनुहोस् होइन, तपाईँहरूले मलाई कति नेगेटिभ मात्र सोच्नुहुन्छ, कति नेगेटिभ सोच्नुहुन्छ तपाईँहरूले मलाई। म माथि एउटा पोजिटिभ पनि छ। मैले समाजको लागि राम्रो काम गर्दै पनि गइरहेको छु, त्यो पनि हजुरहरूले हेर्दै जानु होइन, हजुरहरूले हेर्दै जानु होइन। आउने दिनमा म गर्नेछु। अब हजुरहरूले देख्नुहुन्छ नि होइन, मैले के के काम गरिरहेको छु। आज नारी दिवसको उपलक्ष्यमा होइन, मैले म जस्तै दुखितहरूलाई मैले होइन स्याउ सुन्तला धेरै दिन नसके पनि स्याउ सुन्तला मैले लिएर मैले होइन बाँड्दैछु। राम्रो काम गर्छु, अझै राम्रो काम गर्छु, अझै दर्शकहरूलाई देखाउन चाहन्छु म। तपाईँहरूलाई मेरो भिडियोहरू मन पर्दैन भने, मैले बोलेको कुराहरू मन पर्दैन भने तपाईँहरू बरु नहेरिदिनु होइन, नहेरिदिनु। किन हेरेर गाली गर्नुहुन्छ, बरु नहेरिदिनु। राम्रो काम गरेर म देखाउन सक्छु। हजुरहरूले किन नराम्रो कमेन्ट गर्नुभएको? यस्तो केटीलाई कसले बिहे गर्छ, यस्तो केटीले कसले माया गर्छ, किन भन्नुभयो? हजुरहरूले मलाई माया गर्नुपर्छ र मलाई माया गर्ने मान्छे तपाईँहरूले जस्तोले मलाई होइन कुरो कहिले पनि बुझ्नुहुन्न। मैले बारम्बार तपाईँहरूलाई भनिरहेको छु, मलाई नराम्रो कमेन्ट गरिरहेको छु होइन। मैले तपाईँहरूलाई के खाइदिएको छ, मैले तपाईँहरूको के खाइदिएको छ होइन? किनकि त्यो बोल्यो त्यो मान्छेको एउटा बाध्यता होला र तपाईँहरूले त्यसलाई नानाथरी गाली गर्ने, कमेन्ट गर्ने, किन त्यस्तो गर्नुभयो मलाई? तपाईँहरूले बरु मन पर्दैन भने राम्रो शब्दले बरु कमेन्ट गर्नु, बरु मनै पर्दैन भने नराम्रो कमेन्ट किन गर्ने, बरु भिडियो नहेरिदिनु होइन, भिडियो नहेर्नु त्यो कुरा सकियो होइन। तपाईँहरूले मन पर्दैन भने भिडियो किन हेर्नु भएको, किन मलाई नराम्रो कमेन्ट गरेर मलाई किन गाली गर्नुभएको? र यस्तो केटीलाई माया गर्छ, यस्तो केटीलाई कसले बिहा गर्छ किन भन्नुभयो? माया गर्ने मान्छेले बुझ्छ यस्तो कुराहरू, तपाईँहरूले बुझ्नुहुन्न। मेरो बाध्यताको कुराहरू तपाईँहरूले बुझ्नुहुन्न। र मैले त्यस्तो नराम्रो काम पनि गरेर हिँडेको छैन र मैले के काम गरिरहेको छु भने तपाईँहरूलाई पनि बिस्तारै म देख्दै जान्छु, देखाउँदै जान्छु होइन। मैले मेरो के काम छ, मैले के चाहिँ गरिरहेछ भन्ने तपाईँहरूलाई थाहा छैन, वास्तवमै तपाईँहरूलाई थाहा छैन। र तपाईँहरूले खालि नराम्रो शब्द लेखेर नराम्रो गाली गर्ने, नराम्रो बोलिदिने। मिडियामा मैले यसरी बोल्थेँ, मैले तपाईँहरूले राम्रो कमेन्ट नराम्रो कमेन्ट गर्ने मैले गाली गरेको छैन होइन। मैले अझै राम्रै बोल्दै जान्थेँ तपाईँहरूसँग। आज मलाई एकदम चित्त दुख्यो, तपाईँहरूले मलाई होइन गाली गर्नुभयो, कतिचोटि गाली गर्नुभयो तपाईँहरूले मलाई होइन, नराम्रो कमेन्ट गर्ने, यस्तो केटीले कसले बिहे गर्छ भने तपाईँहरूले मलाई किन गाली गर्नुभएको? र म एउटा दुखी हो। उहाँले अब पछि गएर मलाई, किनकि माया गर्ने मान्छे एकदम बुझ्ने हुन्छ। एउटा केही बाध्यता थियो, त्यो बाध्यताले गर्दा मैले होइन राम्रो काम पनि गर्दैछु, समाजको लागि मैले राम्रो काम पनि गर्दैछु। र हजुरहरूले मलाई एकदम गाली गरेर मलाई आज संसारमा धेरै म जस्तो मान्छे छन् होइन, तर अरूले भनेनन्। मेरो मन एकदम खुल्ला दिल भएर मैले हजुरहरूलाई मैले सुनाएँ होइन। त्यसको लागि म हजुरहरूको लागि म केही भन्दिनँ होइन। म चाहिँ एकदम माया गर्छु, हजुरहरूले एकदम माया गर्छु। मैले जति नै मैले पहिले नै भनेको थिएँ, नराम्रो कमेन्ट गर्नेलाई मैले राम्रै बोलिरहेको थिएँ होइन आजसम्म। र हजुरहरूले मलाई नराम्रो कमेन्ट गर्नुभयो होइन, म त्यसको लागि म एकदम दुःखी छु। र जसले जे भन्नुहुन्छ होइन भन्दै जानु, म पनि समाजको लागि केही राम्रो काम गरिरहेको छु, गर्दै जान्छु अझै पनि होइन। तपाईँहरूले हेर्दै जानुहोस्। त्यो बाध्यताले होइन नराम्रो काम गर्न पुगेछन्, त्यही बाध्यताले मान्छे सधैँ नराम्रो मात्रै भइरहँदैन होइन। पछि त्यो मान्छे केही राम्रो काम गरेर सुध्रिने छ होइन, सुध्रिन्छन्, कतिजना सुध्रिएको छौ होइन। हजुरहरूले नराम्रो कमेन्ट गर्नुभयो, मलाई एकदम मनमा चित्त दुख्यो, अलिकति मेरो मनमा चोट लागेको भएर चाहिँ म अलिकति मनमा पीडा भएँ होइन। त्यसैले मलाई एकदम दुखी लागेर हजुरहरूले पोख्न चाहेँ, त्यसको लागि केही माइन्ड नगर्नु होला होइन। मेरो मनमा चोट लागेको भएर मैले आज हजुरहरूलाई भन्दै आज नारी दिवसको उपलक्ष्यमा हजुरहरूलाई सबैजनालाई कामना दिन चाहन्छु।